नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। अघिल्लो भिडियोमा हामीले मोटिभेसन, उत्प्रेरणा, इन्सपिरेसन, प्रेरणाले मान्छेलाई कसरी केही गर्न महसुस गराउँछ, केही बन्न दबाब दिन्छ भन्ने विषयमा छलफल गऱ्यौँ। यस भिडियोमा इन्सपिरेसन, प्रेरणा अर्थात् मोटिभेसन, उत्प्रेरणाले मान्छेलाई कसरी भित्र उत्साहित बनाउँछ, मान्छेको भित्र रहेको उत्प्रेरणालाई कसरी सल्काइदिन्छ र दन्काइदिन्छ भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ। यसलाई बढीभन्दा बढी साथी भाइहरूलाई सेयर गरिदिनु होला र लाइक्स र कमेन्ट्स पनि गरिदिनु होला र सब्सक्राइब गर्न बाँकीहरूले सब्सक्राइब गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। म यो भिडियो एउटा महान घटनाबाट सुरु गर्छु। संसारको सबैभन्दा अग्लो चुचुरो सगरमाथा नेपालमा रहेको छ र यो सगरमाथाको पहिलो आरोहण नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका एडमन्ड हिलारीले सन् 1953मा गरेका थिए। तर यो सफल आरोहण यिनीहरूले एकैपटकमा सफल गरेका होइनन्। उनीहरूलाई बारम्बार असफलता भोग्नु पर्यो। कुरा सन् 1951को तिर हो। उनीहरूले सफल आरोहण गर्न नसके तापनि आरोहणको प्रयास चाहिँ बारम्बार गरिरहेका थिए। यसैबीच एडमन्ड हिलारी न्युजिल्यान्ड फर्केछन्। उनी न्युजिल्यान्ड फर्किने क्रममा त्यो देशमा एउटा स्वागत कार्यक्रम आयोजना गरिएछ। त्यो स्वागत कार्यक्रममा एडमन्ड हिलारी लजाई लजाई पुगेका रहेछन् र त्यो सभामा उद्घोषकले घोषणा गरुन्जेल उनी टाउको निहुराएर बसिरहेका रहेछन्। यत्तिकैमा त्यहाँका राष्ट्रपतिले भाषण गरेछन्। उनले भनेछन्, एडमन्ड, तिमी सफल आरोहण गर या नगर, त्यो हामीलाई मतलबको विषय भएन, तर हाम्रो लागि तिमीले सफल आरोहण गरिसक्यौ। संसारमा कसैले सगरमाथा चढ्ने आँट नगरेको बेलामा तिमीले प्रयास गर्यौ, आँट गर्यौ, हिम्मत गर्यौ र हाम्रो देशको शिर उचा राख्यौ। त्यसैले तिमीले सफल आरोहण गरिसक्यौ। तिमीलाई धेरै धेरै बधाई छ। यसैले यो स्वागत कार्यक्रम राखिएको होला। तिमीलाई मुरी मुरी धन्यवाद छ भनेर भनेछन्। यति भन्दा भन्दै एडमन्ड हिलारीले टाउको उठाएछन्, छाती फुलाएछन् र मञ्चमा गएर भनेछन्, ए सगरमाथा, तँलाई मैले जितिसकेँ। तैँले तेरो हाइट त बढाउन सक्दैनस्, तर म मेरो क्षमता बढाएर देखाउँछु, तँलाई म जितेर छाड्छु भनेर एडमन्ड हिलारीले भनेछन्। मानिसको जीवनमा जब जब बाधा, विरोध, अवरोध, जब जब पटक पटक अब्जेक्सन र रिजेक्सन खेप्नुपर्छ, पटक पटक गल्ती कमजोरी हुन्छ, पटक पटक असफलताले लडाउँछ, तब मान्छे एउटा निराश जोनमा आइपुग्छ, हताश मानसिकतामा आइपुग्छ, कन्फ्युजन मानसिकतामा आइपुग्छ। त्यति बेला कसैले उसको भित्रको उत्प्रेरणालाई जगाइदियो भने, प्रेरणा भरिदियो भने ऊ अर्कै दृढ साथ उभिन थाल्छ। उसले आफ्नो लक्ष्यलाई म कुनै पनि हालतमा पुरा गर्न सक्छु, पुरा गरेर देखाउँछु भन्ने कमिटमेन्टमा पुग्छ। यो कमिटमेन्ट भनेको आफूले आफूलाई गरिने कमिटमेन्ट हो। यो कमिटमेन्टको एकदमै तागत हुन्छ, एकदमै शक्ति हुन्छ। यस्तो बेलामा मान्छेको दुईटा बाटो हुन्छ, कि त दृढताका साथ अगाडि बढ्ने, कि हरेस मानसिकतामा पछाडि फर्किने। धेरैजसो मान्छे पछाडि फर्किन्छन् पनि। मान्छेको कमजोरी भनेको अस्थायी र क्षणिक पराजयपछि प्रयास रोकिदिनु हो। यदि प्रयास गर्ने हो भने मान्छेले सम्पूर्ण काम गर्न सक्छ। असफलको दौडमा दौड्दा दौड्दा जब मान्छे निराश र हताश मानसिकतामा पुगेको हुन्छ, त्यो अवस्थामा ऊ सफलताको नजिकै पुगेको हुन्छ।
तर उसलाई अनुभूति हुँदैन। त्यसैले थोमस अल्भा एडिसनले एकपल्ट भनेका थिए, "People did not realize how close they were to success when they give up." मान्छेलाई थाहा हुँदैन ऊ सफलताको कति नजिक पुगेको थियो भन्ने कुरा, जब उनले त्यो त्याग्छ। त्यसैले सफलता प्राप्त गर्ने मान्छेले प्रयास रोक्नु हुँदैन, त्याग्नु हुँदैन। यो सफलताको बाटो असाध्यै गाह्रो नै छ। यसले धेरै परीक्षाहरू लिन्छ, धेरै टेस्टहरू लिन्छ। यसले मान्छेलाई झुक्क्याउँछ, गुमराहमा राख्छ र यसले सफलताको 10औँ सिँढीमा नौौँ सिँढीबाट खसालिदिन मजा मान्छ। तर यस्तै बेलामा कसैले उसको भित्र भएको प्रेरणा र उत्प्रेरणालाई जगाइदियो अथवा आगो सल्काइदियो भने त्यो दन्केर जान्छ। जब उसलाई म के गर्नुपर्छ, मैले केही न केही गरेर देखाउनै पर्छ, म यो गरेर देखाउँछु देखाउँछु भन्ने महसुस हुन्छ, तब उसलाई ऊर्जा, उत्साह, उमङ्ग, हिम्मत, जोस, आँट, भरोसा सम्पूर्ण कुरा प्राप्त हुन्छ। उसको भित्र उत्प्रेरणाको आगो जल्छ र उसले कुनै पनि काम सम्पन्न गर्नलाई सुरुवात गर्छ, राम्रोसँग सम्पन्न गर्छ, राम्रो बन्ने प्रयास गर्छ, राम्रो हुने प्रयास गर्छ। उसलाई अब बाहिरी प्रशंसा र पुरस्कारको कुनै आवश्यकता पर्दैन। जब जब मान्छेको भित्र उत्प्रेरणा जाग्दछ, तब तब एउटा दबाब सिर्जना हुन्छ। त्यो दबाबले मान्छेलाई क्रियाशीलता, सक्रियता, निरन्तरतामा अगाडि बढिरहन दबाब दिइरहन्छ। ऊ पछाडि हट्ने विषयमा सोच्नै सक्दैन। उसले आफ्नो सम्पूर्ण शक्ति लगाउँछ, सम्पूर्ण सम्भावनाहरूको प्रयोग गर्छ। ऊ दृढतामा बदलिन्छ। जब जब मान्छे दृढतामा बदलिन्छ, तब तब मान्छे कठोर हुँदै जान्छ। उसले आफसे आफ बानीको विकास गर्छ, आफसे आफ अनुशासनको विकास गर्छ। आत्म अनुशासनले गर्दा उसको सम्पूर्ण फोकस र कन्सन्ट्रेसन सम्बन्धित विषयमा आइपुग्छ र त्यो ऊ पटक पटक असफल हुन सक्ला, ऊ पटक पटक गल्ती गर्न सक्ला, पटक पटक चुनौती र समस्यामा पर्ला, तर त्यसलाई धैर्यताका रूपमा लडिरहन उसले सिक्दछ र यो सिक्ने क्रममा प्राप्त भएका नयाँ चुनौतीहरू, नयाँ परिणामहरूलाई उसले सहज स्वीकार गर्छ र यही कठिन र जटिल र विपरीत परिस्थितिमा उसले दृढताका साथ कसरी लड्ने भन्ने पनि आफसे आफ सिक्दछ। यो उत्प्रेरणाको आगो जब जब दन्किन्छ, तब तब आफ्नो कन्सन्ट्रेसन, फोकसलाई कायम राख्छ, फोकसलाई समस्यातिर लैजान्छ, फोकसलाई समाधानतिर लैजान्छ, हरेक समस्याको समाधान खोज्न थाल्छ, हरेक अब्सट्याकलमा अवसरहरू देख्न थाल्छ। ऊ लगातार लागिरहन्छ। यो लागिरहने क्रममा, यो कठोरतामा, जटिलतामा, धैर्यतामा, दृढतामा उसको मनस्थितिले रचनात्मक कुराहरू, कल्पनात्मक कुराहरू, सृजनात्मक कुराहरू सोच्न थाल्छ। विभिन्न सृजनात्मक आइडियाहरू निस्किन्छ, अन्तर्दृष्टि, अन्तर्ज्ञानहरू फुर्न थाल्छ। यो फुराइले उसलाई अझ उत्प्रेरणा दिन्छ, अझ अगाडि पुस गर्छ। यसरी सङ्घर्ष गर्दै जाँदा उसले एउटा मानसिक शक्तिको विकास गर्छ। यो मानसिक शक्तिको विकास भएपछि अब उसलाई असफलताले कुनै दुःख दिँदैन, अब उसलाई कुनै डर, शङ्का, चिन्ताले सताउँदैन, अब उसलाई अरूको कुराले पनि कुनै असर गर्दैन, अब उसलाई नकारात्मक ट्रिगरहरूले पनि केही गर्दैन। ऊ एउटा शान्त, समझदार, खुसी मान्छे बन्छ। यस अवस्थामा पुगेपछि उसले गरेका हरेक क्रियाहरू सही हुन्छन्, हरेक सुरुवातहरू सही हुन्छन्, हरेक निर्णयहरू सही हुन्छन्, हरेक सङ्गतहरू सही हुन्छन्, हरेक दृष्टिकोणहरू सही हुन्छन्।
र उनी सफलताको सिँढीमा चढ्न थाल्छन्। यस क्रम बढ्दै गएपछि उनको मानसिक स्थितिमा प्रिफ्रन्टल कर्टेक्स, हाम्रो भित्र भएको सबकन्सियस माइन्ड र दाहिने ब्रेन पनि सक्रिय हुन थाल्छ। यी सम्पूर्ण ब्रेनको सन्तुलन भएपछि उनी खुसी सुखी त हुन्छन् हुन्छन् र लगातार आफ्नो लक्ष्यतिर मोहित भइरहन्छन्। त्यसपछि सङ्घर्ष गर्ने मान्छेले आफ्नो पास्ट बिर्सिन्छ, वर्तमानमा रमाउँछ, भविष्य उज्जवल बनाउँछ। त्यसैले हामीलाई मोटिभेसन र इन्सपिरेसन अर्थात् प्रेरणा र उत्प्रेरणा आवश्यक पर्छ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।